नेकपा एमाले आगामी 21 फागुनका लागि तोकिएको निर्वाचन प्रक्रियालाई सहयोग नगर्ने सन्देश दिएसँगै मुलुकको राजनीति पुनः तरङ्गित भएको छ। निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले 21 फागुनको चुनावी प्रक्रियामा सहयोग नगर्ने भन्दै सरकारलाई दिएको पछिल्लो चुनौतीपूर्ण अभिव्यक्तिले आगामी राजनीति सहज ढंगले अगाडि नबढ्ने संकेत देखिएको हो। जेनजी आन्दोलनका कारण प्रधानमन्त्री पदबाट राजीनामा दिएर 10 दिन सैनिक ब्यारेकमा गुप्तवास बसेका ओलीले पहिलो पटक आक्रामक शैलीमा सार्वजनिक सम्बोधन गर्नु रणनीतिक कूटनीति हुन सक्ने जानकारहरूको ठहर छ। एकातिर जननिर्वाचित सरकारलाई अपदस्थ गरेर लोकतन्त्रलाई मिचेर बनेको सरकारले लोकतन्त्र नचाहेको प्रश्न पार्दै ओलीले लोकतान्त्रिक बाटोमा मुलुकलाई फर्काउन नचाहेको र पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले चुनाव नगराउने दावी गर्नुले पनि दलहरूमा संशय उत्पन्न हुँदै गएको छ भने एमालेका केही नेताहरूले यसअघि नै चुनावी प्रक्रियामा भाग नलिने संकेत गर्दै गर्दा राष्ट्रपतिले तोकिदिएको 21 फागुनको चुनावी मितिमाथि नै औचित्यको प्रश्न उठ्नुलाई अर्थपूर्ण ढंगबाट हेरिएको छ। अर्कोतिर निर्वाचन आयोगले निर्वाचनबारे दलहरूलाई छलफल गर्न 30 असोजको मिति उल्लेख गरेसँगै ओलीले सरकारलाई चुनाव गराउन सहयोग नगर्ने अडान लिनु र 21 फागुन नपर्खने चेतावनीले कतै मुठभेडको संकेत गरेका त होइनन् भन्ने आशंका समेत उत्पन्न गरेको छ। संसद र संविधानमाथि आक्रमण भएकाले त्यसलाई सच्याउने कामलाई एमाले नेतृत्वले प्राथमिकतामा राख्ने बताउनु, निर्वाचन नहुने निष्कर्षसहित ओलीले दिएका चेतावनीमूलक अभिव्यक्ति लगायतले एमाले नेतृत्व वर्तमान सरकारसँग भिड्ने मनस्थितिमा रहेको प्रश्न देखिन्छ। मुख्यतः प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई ओलीले मुख्य राजनैतिक एजेन्डा बनाउने सन्देश दिनु र नेपाली कांग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउने ओलीको विश्वासले कतै यसअघि सरकारमा रहेका कांग्रेस एमाले पुनर्स्थापनाको एजेन्डामा अडिग रहने भित्री रणनीतिमा रहेका त होइनन् भन्ने आशंका समेत सुरु भएको विश्लेषकहरूको ठहर छ। यसरी हेर्दा प्रतिनिधि सभा पुनर्स्थापना र निर्वाचन प्रक्रिया सँगसँगै जान सम्भव नरहेको अवस्थामा सम्भावित मुठभेडलाई विचार गर्दै पुनः आन्दोलन र विद्रोहले मुलुक थप जर्जरको स्थितिमा पुग्नबाट रोक्नकै लागि भए पनि निर्धारित समयमा चुनाव गराउन दलहरूले सरकार र आयोगलाई निर्वाचन प्रक्रियामा साथ दिनु उपयुक्त हो कि?